जय शम्भु। आजको भिडियोमा हामी शुभ कर्तरी योगको बारेमा कुरा गर्नेछौँ। शुभ भन्ने बित्तिकै हामीले शुभ ग्रहहरूलाई बुझ्नुपर्छ। निर्विवाद रूपमा शुभ ग्रह भनेको बृहस्पति र शुक्र हो। त्यसपछि हामीले पुण्यको नजिकको चन्द्रमालाई पनि हामीले शुभ ग्रह मान्छौँ भने बुध ग्रहलाई पनि शुभ ग्रहसँग छ भनी शुभ ग्रह मान्न सकिन्छ। त्यसै गरी कर्तरी भनेको चाहिँ कैँची हो। कैँचीले काटे जस्तै यदि कुनै पनि घरको एक घर अगाडि र एक घर पछाडि दुवैपट्टि शुभ ग्रह छ भने त्यो घर पनि शुभ हुन्छ, अथवा कुनै ग्रहको एउटा घर अगाडिको ग्रह र एउटा घर पछाडिको ग्रह शुभ ग्रह छ भने त्यो ग्रह पनि शुभ हुन्छ। दुईपट्टि भएको शुभ ग्रहको प्रभावले बीचमा भएको ग्रह पनि शुभ हुन्छ। त्यसलाई चाहिँ हामीले शुभ कर्तरी योग भन्छौँ। तपाईहरू यो कुण्डलीमा उदाहरण हेर्न सक्नुहुन्छ। यसरी एउटा घरमा बृहस्पति र अर्को घरमा शुक्र बस्यो भने, यो नौौँ घरमा बृहस्पति एघारौँ घरमा शुक्र बस्यो भने अब यो दशौँ घर, यो घर चाहिँ शुभ भयो, किनभने यसको अगाडि र पछाडि दुवैपट्टि शुभ ग्रहहरू बस्यो। बुध अथवा चन्द्रमा छ भने पनि त्यसलाई मान्न सक्छौँ। जस्तै यहाँनिर यदि चन्द्रमा बस्यो अनि यतापट्टि चाहिँ शुक्र बस्यो भने अब तपाईँको यहाँ तेस्रो घरमा चन्द्रमा छ, चौथो घर खाली छ र पाँचौँ घरमा शुक्र छ भने अब हामीले यो चाहिँ चौथो घरलाई पनि, यो चौथो घर हो, यसलाई पनि शुभ कर्तरीमा परेको भन्न सक्छौँ। यसरी दुईटा ग्रह शुभ ग्रह हुँदा चाहिँ यो घरले राम्रो फल दिन्छ। यदि यो बीचको घरमा अशुभ ग्रह बस्या, जस्तै यो बीचको घरमा चाहिँ तपाईँको शनि बस्या छ भने पनि यो दुईटा ग्रहको प्रभावले यो घर पनि शुभ हुन्छ, यो ग्रह पनि शुभ हुन्छ। यसरी हामीले कुनै पनि घर अथवा कुनै पनि ग्रहको अगाडि र पछाडि चाहिँ शुभ ग्रहहरू छ भने त्यसलाई हामीले शुभ कर्तरी योग भन्छौँ। यसरी शुभ कर्तरी योग बन्दा चाहिँ शुभ कर्तरी बनेको घरमा र त्यो घरमा बसेको ग्रहमा पनि त्यसको राम्रो फल प्रभाव हुन्छ, त्यसबाट राम्रो फल हामीले फलादेश गर्न सक्छौँ। शुभ कर्तरी योग जस्तै पाप कर्तरी योग पनि हुन्छ। अब नर्मल्ली हामीले पाप ग्रह भनेको राहु, केतु, शनि, मङ्गल, सूर्य, यो पाँचवटालाई चाहिँ हामीले पाप ग्रह भन्छौँ। र यदि कुनै पनि घरको अगाडिको घर र पछाडिको घरमा यो पाँचवटा मध्ये कुनै दुईटा ग्रह छ भने त्यसलाई हामीले पाप कर्तरीमा परेको घर भन्छौँ। र त्यो घरमा कुनै पनि शुभ ग्रह बसेको छ भने त्यो ग्रह पनि पाप कर्तरीमा परेको भयो। र यसरी पाप कर्तरीमा बसेको ग्रहले र पाप कर्तरीमा परेको घरले पनि राम्रो फल दिँदैन। उदाहरणको लागि तपाईँ अहिलेकै कुण्डलीमा हेर्न सक्नुहुन्छ। यदि मानौ यो कुण्डलीको तपाईँको तेस्रो घरमा चाहिँ अब शुक्र ग्रह परेको छ। अब यो शुक्र शुभ ग्रह हो, तर यदि यहाँनिर तपाईँको दोस्रो घरमा चाहिँ आएर सूर्य बस्यो अनि त्यसपछि तपाईँको चौथो घरमा चाहिँ आएर शनि बस्यो भने अब तपाईँको यो शुक्र चाहिँ पाप कर्तरीमा पर्यो। अथवा यहाँ शुक्र नबसेको भए पनि, यो खाली भएको भए पनि यो घर चाहिँ पाप कर्तरीमा परेपछि यो घरबाट राम्रो फल हुँदैन थियो। अथवा यहाँनिर कुनै शुभ ग्रह आएर बसे पनि यहाँबाट राम्रो फल हुँदैन। अब तपाईँहरूले आजको भिडियो हेरिसकेपछि कुण्डलीमा फलादेश गर्दाखेरि कुन कुन शुभ ग्रह र पाप ग्रह भन्ने तपाईँहरूलाई पहिलादेखि नै थाहा छ। अब तपाईँले कुनै घरमा चाहिँ शुभ कर्तरी परेको छ कि छैन, त्यसै गरी कुनै ग्रहमा चाहिँ शुभ कर्तरी अथवा पाप कर्तरी परेको छ कि छैन त्यो पनि हेर्नुहोला। त्यसबाट पनि तपाईँहरूलाई फलादेश गर्न एकदमै उपयोगी हुन्छ, एकदमै सहज हुन्छ। र यसै गरी तपाईँहरू जन्म कुण्डलीको विभिन्न पाटोहरूको फलादेश गर्न सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला। आजको भिडियो उपयोगी लाग्यो, मन पर्यो भने लाइक र सेयर गरिदिन सक्नुहुन्छ। भिडियो पुरै हेर्नुभएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैमा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।